नरुनु होला, हामीले अब
मेरो त घर बाहेक केही पनि छैन, जग्गा चाहिँ मेरो केही छैन,
कस्तो पीडा छ, कस्तो दुःख छ, ठुलो क्षति भयो साथीहरू, के गर्ने? उहाँ भावविह्वल हुनुहुन्छ। दिदी तपाईँ पनि एकदमै भावुक भएर बस्नु भएको छ, तपाईँले पनि पाउनु भएको छ राहत, केही भन्नु
मेरो चाहिँ अब
अलिक ठुलो स्वरमा।
पुलको पारिको थियो, ढलान अनि म अहिले त्यो घरभन्दा माथिबाट चाहिँ पहिरो गर्छ त्यो एन्टी।
अब ऋषि बिहाइदिँदै हुनुहुन्छ हाम्रो दाहाल वडाध्यक्ष। हाम्रो कल्पना दाहालज्यू, उहाँ पनि एकदम दुःख पीडामा हुनुहुन्छ, मेलम्ची क्षेत्रको हुनुहुँदो रहेछ र सरू दाहाल बहिनी पनि हुनुहुन्छ। क्रमशः उहाँहरूले पहिला कल्पना दाहाल पछि सरू हर्के हवलदार, हवलदारको प्रमोसन गराएकै छैन, असै कहिले बनाउने हो थाहा छैन, र उहाँबाट केही विचार सुनौँ।
ल केही भनिदिनु न कल्पना।
विशेष गरी आज भन्नुपर्दा चाहिँ होइन, अस्तिबाट बाढी आयो भनेको सुन्दाखेरि मलाई एकदमै नमजा नरमाइलो लागिरहेको थियो होइन, एकदमै गाह्रो भइरहेको थियो मन सम्हाल्न यो दृश्यहरू देख्दाखेरि। हिजो फेसबुकमा, युट्युब।
अब खोल्सा उता उता खोला उता गएर जयराम छ, अब उता बढी हान्ने, अब उता जान्छ।
उता त्यो पुलबाट
बस्ती पुरा
पुरै तपाईँको उता पारिदेखि
लाइभ।
हुन्छ।
अब खोल्सा उता उता खोला उता गएर जयराम छ, अब उता बढी हान्ने, अब उता जान्छ।
उता त्यो पुलबाट पारी
त्यो ढुङ्गाले दिँदैन,
उता उता हान्ने।
त्यो ढुङ्गाले दिँदैन, त्यहाँ जानु त ऊ यो ढुङ्गा कट्नुपर्छ।
त्यो ढुङ्गाले फर्काइहाल्छ क्या खोला।
त्यो ढुङ्गो कट्नु यता जानु, यस्तो उता माथिबाट आएर त्यो ढुङ्गो छ, त्यो माथिभन्दा माथिल्लोपट्टि छ नि त्यहाँ जानुपर्छ, अनि मात्र उता जान्छ, नत्र यो ढुङ्गाभन्दा माथि जहाँ ठोक्यो नि यतै आउने हो खोला।
माथिल्लोपट्टि काट्नु, त्यो ढुङ्गाले काट्न दिँदैन
अब एउटा कुरा चाहिँ ढुक्क भयो प्रेम, अब छ नि, अब यो लेभलमा ल्याएपछि खोलो बिचमा उताबाट जुन रूपमा थियो त्यसमा पठाएर हाम्रा घर चाहिँ अब फुटाउँदै त्यो तल्लाका कोठालाई चाहिँ अन्डरग्राउन्ड होइन, सेफ्टी ट्याङ्की चाहिएन बुढा।
अन्डरग्राउन्ड
माथिबाट
होइन लेभल त यही नि, अब कसले
लेभल यही कसले भन्नु, त्योभन्दा एक दर्जन थप्नु फेरि।
अनि यो त अनि लाइफ बलियो भयो नि यार घर, त्यति जब कसले खन्छ घर।
स्कुल।
मेरो बहिनी घर पनि यहीँ छ।
हो, उहाँसँग एकछिन कुराकानी गर्छौँ है हामी।
मेरो बहिनीको उहाँ पर, उहाँ आउनु भएको छैन, उहाँ अलिक पर छ।
आउनु भएको छ उहाँ? सुन्नु न।
यहाँ घर कोरिएको करोडौँको पसल क्षति भएको मान्छे
ए हो, ल
उहाँले आफ्नो घर पनि देखाउनुहुन्छ अहिले यहाँबाट।
दर्शकहरू, यतिखेर हामी सिन्धुपाल्चोक जिल्लाको यो मेलम्ची बजारमा छौँ र दुई दिनदेखिको अविरल वर्षापछि यो क्षेत्रमा निकै ठुलो बाढी आएको छ। देख्न सक्नुहुन्छ थुप्रै घरहरू अहिले पनि डुबानमा परेको छ। हेर्न सक्नुहुन्छ अहिले पनि बाढी अझै कम भएको छैन, केही कम भएको छ तर अझै रोकिएको छैन भन्नुपर्छ। दृश्यहरू यहाँहरूलाई हामी देखाइरहेका छौँ। यो मेलम्ची बजारबाट हामीले यतिखेर यो भिडियो कैद गरिरहेका छौँ। कता यतासम्म आएको थियो है पानी?
यहीँ तलैसम्म थियो नि।
यहाँ त्यो रोड त धेरै तल थियो।
अहिले बिहान मात्रै सुक्या हो यो?
हजुर बिहान भन्नाले हिजो बेलुकादेखि अलिक कम।
यता त पोसिबलै थिएन निकाल्नु त।
यो पुल हो, यो गाडी जाने गाडी यहाँ पुल थियो।
यहाँ पुल थियो तपाईँको, यहाँनिर पुल थियो कि यता माथि जाने तपाईँको यता माथि के भन्छ हाम्रो यता मानेखर्क सुतेनी जाने साइडको पुल थियो, त्यहाँको पुल उहाँ लगेर राखिरहेको छ बगाएर
ए
ए त्यो पुल है, त्यो बगाएको पुल।
पुल। यहाँको पुल उहाँ लगेर राखिरहेको छ।
ए कहाँ थियो त्यो पुल?
तपाईँको चाहिँ घर हो?
त्यो जुन यो व्हाइट कलरको घर छ नि, त्यहाँ थियो एउटा रेडिमेड पसल, त्यो त अब सम्भवै छैन निकाल्नलाई। अनि यतापट्टिको खाद्यान्न पसल थियो, त्यो चाहिँ अलिअलि सामान निकालियो।
एकछिन एकछिन कुराकानी गरौँ है। अब सरलाई एकछिन म जुम गरेको
ए हुन्छ हुन्छ धन्यवाद।
तपाईँ कति करोड जतिको सम्पत्ति
लगभग एकभन्दा माथि छ
1 करोडभन्दा माथि।
सर। यो मेलम्ची नगरपालिका हो, नगरपालिका कति नम्बर वार्ड?
मेरो वडा नम्बर यो म पनि फेरि बनेकै बस्छु क्या, म पनि बनेकै बस्छु फेरि त्यही भएर।
ल ठिकै छ, वार्ड पाइएन। तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो सुजन चौलागाई।
हजुर, जस्तो यहाँ बाढीको बारेमा एकदमै धेरै चर्चा भएको छ होइन, अत्यन्तै प्रभावित क्षेत्रको हो यो। तपाईँको अलिकति आफ्नो भन्नाले बाढीको बारेमा बताइदिनुहोस्, के भएको थियो, कहिले कस्तो भएको थियो?
हजुर, अब मेरो बसोबास चाहिँ खास बनेपा हो।
हजुर
मेरो पुरानो बिजनेस व्यापार चाहिँ यहीँबाट भइरहेको थियो।
हजुर।
तपाईँको मेरो अहिले बनिरहेको स्ट्रक्चर चाहिँ त्यही घर मैले हजुरलाई भनिहालेँ होइन, यो बनिरहेको स्ट्रक्चर अहिले बनिरहेको स्ट्रक्चर त्यही नै हो होइन।
ए हजुर, यो कुन कुन घर भन्नुभयो? ए अहिले बनिरहेको? ए
अनिखेर तपाईँको त्यहाँ अगाडि एउटा रेडिमेड पसल थियो हाम्रो, अनि त्यहाँ यतापट्टि एउटा अर्को खाद्यान्न पसल थियो।
हजुर।
त्यो दुइटै एकदम नाजायज अवस्थामै छ, अब त्यो उद्धार गर्न सक्ने कन्डिसनै छैन होइन। त्यही भएको कारणले गर्दा आज बिहानै हामी उठेर बनेपादेखि यहाँसम्म आएर जति सक्ने सक्दो सामान निकाल्यौँ, नसक्ने कन्डिसनमा अब फेरि भोलिका दिनमा सकिन्छ कि भन्ने आशले बसिरहेका छौँ।
तपाईँ बाढी आइरहेको बेला चाहिँ कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, कसरी थाहा पाउनुभयो, कसले भनिदिनु भयो तपाईँलाई?
म बनेपा थिएँ सर। म यताबाट फोन आएको थियो, यताबाट यस्तो यस्तो भयो भनेर फोन आउने बित्तिकै अब मेरो ठुलो बुवा हुनुहुन्थ्यो ज्ञानेन्द्र प्रसाद श्रेष्ठ, उहाँले फोन गरेर बोलाउनु भएको थियो।
हजुर, कसले फोन गर्नुभयो तपाईँलाई? अँ हजुर।
अब राति आउने कन्डिसन नभए पछाडि लकडाउनको कोरोनाको कारणले गर्दा आउन सकेन होइन। त्यही भएर आज बिहानै हामी सबेरै उठेर यता आएर अब जीर्ण अवस्थामा रहेको सामान त सकिएन, तत्परता पनि हुने सामान निकालिएर जीर्ण उद्धार गरिएको छ।
तपाईँको यो हिसाबले हेर्दा अहिले त अलिकति सुक्खा भएको रहेछ होइन, त्यहाँ पुरै पानी पसिसकेको छ, एक ढङ्गले क्षति भएको छ।
तपाईँको सुक्खा भयो
कति जति क्षति भएको अनुमान गर्न सकिन्छ तपाईँको?
हाम्रो लगभग दुईवटा पसल गरेर लगभग 1.5 करोड चान्चुन हाम्रो नोक्सान भएको छ।
ए अनि मानवीय क्षति त्यस्तो त केही भएको छ?
मानवीय क्षति त केही पनि भएन।
हजुर हजुर।
हाम्रो ठुलबा ठुल्मा बनेपामा हुनुहुन्थ्यो, बस काका काकी यता हुनुहुन्थ्यो, उहाँ भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो खासै मानवीय क्षति चाहिँ हुन पाएन। सामान पसल चाहिँ क्षतिमा भयो,
ए तपाईँको आफन्तहरू त्यस्तो केही प्रभावित हुनुभएको छ?
हुनु भएको छैन।
ए तपाईँको आफन्त चाहिँ हुनुहुन्न होइन? ए के छ पुण्य सर, अब उहाँको झन्डै 1-1.5 करोडकै क्षति भएको रहेछ होइन।
हजुर
तपाईँ केही राहत सामग्रीसहित काठमाडौँबाट आउनु भएको छ, विशेष गरी हेमा एन्ड माया फाउन्डेसनको सहयोग तपाईँले लिएर आउनु भएको छ, उहाँको जो क्षतिको बारेमा पनि बुझ्नुभयो, के भन्नुहुन्छ यो बारेमा?
हजुर। उहाँले आफ्नो क्षतिको विषयमा त्यो हृदय विदारक आफ्नो कहानी बताइसक्नु भएको छ। वास्तवमा भनिन्छ नि, अचानोलाई मात्रै थाहा हुन्छ खुकुरीको चोट। 1.5 करोड बराबरको प्रपर्टी हेर्दा हेर्दै एकै रातमा स्वाहा भएको छ। र यो खोलो वास्तवमा यो रुटमा कहिल्यै हिँड्दैन थियो। यो अस्वाभाविक प्रकारले मानव कुनै दैविक विपत्ति वा श्राप भए चाहिँ नजाने सिन्धुपाल्चोकलाई के भइरहेको छ। माथि पहिरो खस्यो, लगातार बाढी रोकियो र त्यसपछि 81 विस्फोट बम विस्फोट सरह बुटुटु यो खोलो आएछ र यो चुना बगर एकदम खण्डहर बनाइदियो र करोडौँ अरबौँको धनजन क्षति भयो र दर्जनौँ मान्छे हताहत भए, ज्यान गयो। र उहाँहरूको पीडा देख्दा म पनि एकदमै भावुक भएको छु। र यो देखेर हेम एन्ड माया फाउन्डेसनबाट दाजु हेम थापाज्यू वरिष्ठ समाजसेवीज्यूले केही अड्को पड्को तेलको धोप भने जस्तो अलिकति राहत पठाइदिनु भएको छ। अरू महानुभावले पनि पठाउनु भएको छ र एकछिनपछि हामी त्यो वितरण गर्नेछौँ। र अब हामीले यो हेरिन सक्नुको दृश्यमा त म केही बोल्नै सक्दिनँ जनक सर।
हजुर।
र बाढी अहिले खतराको सूचीबाट अहिले पनि यो मुक्त छैन, किनभने यो बाढी अलिअलि थामिया देखिएको हो, फेरि बढिएको छ, शिरमा पानी पर्छ, अहिले पानी हो छ।
फेरि बढिरहेको छ, हेर्नुहोस् हामी भिडियो कैद गरिरहँदा बढिरहेको छ। हजुर, तपाईँलाई अलिकति सोध्न चाहेँ, यो बनावट के थियो भन्नाले यो बाढी नआउँदाको स्थिति कस्तो थियो अलिकति बताइदिनुहोस् त।
बाढी नआउँदाको तपाईँको जुन त्यो अहिले घरभन्दा उतापट्टि जुन त्यो भेल देखिरहनु भएको छ नि, त्योभन्दा उतापट्टिबाट चाहिँ हाम्रो खोला थियो।
हजुर हजुर।
जुन माथि एउटा ड्याम थियो, त्यो ड्याम फुट्यो।
हजुर हजुर।
ड्याम फुटेपछि तपाईँको फेरि यो हाम्रो माथि एउटा चनौटे भन्ने ठाउँ छ, त्यो ठाउँमा आएर ड्याम बन्द भएको थियो।
ए
आज बिहान त्यो पनि फुटेर चाहिँ अहिले यो भयावह स्थिति भएको।
अनि जस्तो तपाईँले अनौपचारिक कुराकानीमा यहाँ पुल पनि थियो भन्नुभएको थियो, कहाँनिर पुल थियो?
पुल हजुर, पुल तपाईँको जो जुन पारी मान्छे देखिरहनु भएको छ नि, हो त्यहाँबाटै सिधा पुल थियो यतापट्टि, पक्की पुल, गाडी जाने पुल थियो तपाईँको माथि तिपेनी माने खर्क यता खाङबाल यताउता जाने पुल थियो।
हजुर हजुर हजुर।
त्यो अहिले पुल बगाएर उहाँ तपाईँ देख्न सक्नुहुन्छ।
ए त्यो लडिरहेको पुल है?
हजुर, त्यो लडिरहेको पुल हाम्रो यता यो सिधा हाम्रो घरको माथि अगाडिबाट सिधा थियो, त्यो अहिले उहाँ पुगेको छ, जीर्ण अवस्थामा छ, अब छैन, पारी जाने बाटो नै छैन, टुट्यो।
ए हजुर। पारी जाने सम्पर्कै टुट्यो। यो दृश्य देखिरहँदा मन कतिको दुख्दो रहेछ सर।
मन त दुखिहाल्छ नि दाइ, आफ्नो स्थानीय ठाउँ, बसोबास गर्ने स्थल, जन्मभूमि, त्यस्तो त भइ नै हाल्छ।
हजुर। बल्ल बल्ल पसिना काटेर कमाएको सम्पत्ति जोडौँ भन्दा भन्दै प्रकृतिले ठग्यो भन्नु।
सम्पत्ति तपाईँको अब यति हुँदा हुँदै पनि अब यतिको पहिलाको मेलम्ची पुरानो बजार हुनला विगतमा पनि 50 वर्ष लाग्छ दाइ।
हजुर।
जुन पहिलाको मेलम्ची सुन्दर हराभरा बजार थियो नि, त्यति हुनलाई अब मिनिमम पनि 50 वर्षभन्दा कममा बन्दैन दाइ। धेरै सुन्दर बजार हो यो मेलम्ची बजार भनेको। हजुर, सिन्धुपाल्चोकमै सबभन्दा रमणीय स्थल र सबभन्दा राम्रो टुरिज्म एरिया भनेको मेलम्ची बजार थियो क्या।
त्यो गीतहरू बनेको पनि यही बजारमा
तपाईँको माथि लान्टाङ र सिन्धुकुन्द छ माथि, त्यहाँदेखि नै पुरा जिर्णै भएर आएको छ दाइ, त्यही कारणले हो क्या।
हजुर। जस्तो कतिपयले यसलाई अन्यथा पनि नलिनु होला, मानिसहरूले चाहिँ यो हेर्दै गर्दा चाहिँ बाढी चाहिँ बस्तीमा पस्यो भन्दा पनि बस्ती चाहिँ खोलातिर गयो कि अथवा अलि खोला चेपेर यो संरचनाहरू बनाइएको हो कि भन्ने पनि
बाढी
होइन होइन
मानिसहरूले कुरा गर्छन्, के भन्नुहुन्छ यसमा?
होइन, त्यसमा चाहिँ म गलत नै छु दाइ। तपाईँको जो जे भन्नुहुन्छ नि, तपाईँको त्यो लास्टको ब्लू टाइपको घर चाहिँ स्काई ब्लू घर छ नि, त्योभन्दा धेरै पर थियो
हजुर हजुर। हजुर।
खोलाको धार ठ्याक्कै कहाँ थियो भनिदिनु त पहिला।
खोला, स्काई ब्लूभन्दा उतापट्टि नै थियो दाइ
त्यो हरियो घरभन्दा
ए हजुर।
घर, धेरै उता त्यो त तपाईँ
ए ए
उतै थियो
उतै थियो। तपाईँको त्यो
ए ए
भनेपछि यहाँ बाढी आउने कुनै सम्भावनै थिएन
यो सबै यहाँ जति पनि घरहरू बनेको छ नि, तपाईँको आफ्नो स्थानीय लालपुर्जा बकैता लालपुर भएको ठाउँमै घर बनाएको छ, जस्तै गभर्मेन्ट उसमा कुनै पनि छैन क्या।
अँ ए ए ए अँ ए ए ए ए यसलाई जोखिम भनेर भनेको थिएन पहिला।
जस्तै यो एकदम थिएन दाइ। त्यो माथिको जुन त्यो ड्याम फुट्यो नि, त्यो ड्यामको कारणले गर्दा नै आज यति क्षति भइरहेको छ कि।
हजुर। जस्तो अब सरकारले मानौ यो केही जाने यो बस्तीलाई चाहिँ उठाएर अर्कै ठाउँ व्यवस्थापक गर्ने भनेर भन्यो भने तपाईँहरू राजी हुने अथवा सहमत हुन सक्ने आधार छ कि छैन?
त्यो त सम्भवै छैन नि दाइ।
होइन, तर विपत्तिले त सधैँ सताइरहने भयो नि त, हेर्नुहोस् त।
होइन, विपत्तिले त सताइरहन्छ, तर त्यसमा विपत्तिले त सताइ नै रहन्छ होइन, त्यसलाई अब कसरी चाहिँ अगाडि बढ्ने,
होइन। भाइ यो भन्न खोजेको चाहिँ सरकारले तपाईँको यहाँ जे जति क्षति भयो नि त्यसको क्षतिपूर्ति स्वरूप अर्को ठाउँमा त्यति नै जमिन उपलब्ध गराएर संरचना खडा गरिदिने कुरा गर्यो।
हजुर हजुर। उपलब्ध गराएर
त्यसमा त अब मैले मात्र बोलेर हुँदैन, सबै सिन्धुपाल्चोकवासीले बोल्नुपर्ने कुरा हो यो होइन। अब वान एन्ड ओन्ली,
तपाईँले मात्रै भन्नुपर्दा, तपाईँको मात्रै राय गर्दा चाहिँ यो ठिक हुन्छ कि हुन्न होला?
अब जस्तै आफू जन्मेको ठाउँ आफू हुर्केको ठाउँ त कसैले छोड्न चाहँदैन होइन।
प्यारो लाग्छ नि हो।
तत्परता सबैजना मान्ने हुनुहुन्छ, गण्य मान्य मेरो बुवा हजुरबुवाहरूले होइन, यही अनुसार चल्न चाहनुहुन्छ, सबै जनसमुदायहरू जान्छ भने म पनि तयार छु।
सर यो चाहिँ डिजास्टर टुरिज्म होइन, किनभने यहाँ कतिपय मैले देखिरहेको छु सहयोग गर्न आउँ, मानवीय हौँ, तर यो भ्रमण गर्ने, रमाइलो लिने, सेल्फी खिच्ने, टिकटक बनाउने काम नगरौँ।
हजुर हजुर।
प्राय सेल्फी लिँदासम्म त केही भएन, तर यो गीत सङ्गीत मैले देखिरहेको छु कतिले बाढी नजिकै गीत भनेर यसरी खिचिरहनु भएको छ।
हजुर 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 हजुर
यहाँ मान्छेलाई यत्रो आपद विपद, दर्जनौँ केटाकेटी, बच्चा बच्ची, पशु पन्छीको हिसाबै छैन, जनधनको यत्रो क्षति भएको छ।
हजुर।
तर एउटा कुरो चाहिँ पक्का के हो भने यो ठाउँलाई फेरि मानिसहरू बसोबास योग्य बनाउन चाहिँ बडो मुस्किल पर्ने भयो क्या, किनभने भए नै भए त्रासै त्रास हुने भयो नि त। यहाँ त
पुरै घरभित्र लेदो।
तपाईँको त पुरै
खोलाले धारै चेन्ज गर्यो।
हजुर।
तपाईँको मेन रोड यहाँ छ, त्यहाँ पुरै तल्लो कोलोनीको तल्लो बजार त पुरै ध्वस्तै बनायो त सर।
हामी एउटा काम गर्न सक्छौँ अब, यो जुन क्षति भयो यो संरचना घरहरू यहाँ अब दुर्भाग्यवश भन्नुपर्छ जनधनको क्षति भन्नाले तपाईँको भौतिक सम्पत्ति क्षति भयो, मानवीय क्षति भएको, कतिको परिवार बगाएको छ, त्यस्तो भएको छ। स्थानीय कसैसँग भेटाइदिनुहोस् न हामीलाई।
हस्।
तपाईँले त्यति गरिदिनु होला।
पानी अघिको भन्दा अलिकति पानी नि बढिरहेको हो कि
अहिले बढ्दैछ हेर्नु त पानी, फेरि बाढी आउन थाल्यो।
पानीको सतह बढ्दैछ फेरि।
हो,
दर्शकहरू अहिले देख्न सक्नुहुन्छ हामी यो अन्तर्वार्ता कैद गर्दा गर्दै बाढी बढिरहेको छ। अहिले पनि पानी परिरहेको छ अलिकति मुहान जस्तो एरियामा र अहिले बाढी बढिरहेछ। यी दृश्यहरू तपाईँहरूलाई हामी देखाइरहेका छौँ। बाढीको सतह अथवा यो लेभल बढिरहेको छ।
अघिको भन्दा धेरै बढिरहेको छ। राम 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 राम।
हो नि, हो नि, हो नि, हेर्नु यसो त्यो डाउन मानवीय क्षति भएको परिवार कहाँ?
दाइ, यहाँको शुभ नाम?
मेरो नाम भरतपुरी।
भरतपुरी। यहाँ चाहिँ तपाईँ यहीँको बासिन्दा हुनुहुन्छ?
हजुर हजुर, म यहीँको बासिन्दा।
त्यो दिन अब सुरुमा बाढी आएको दिन अलिकति सम्झिनु न, कसरी भयो, कस्तो भयो?
सुरुमा चाहिँ खोला हल्का बढेर आयो होइन सर। खोला हल्का बढेर आएपछि त्यहाँ मेरो घरको नजिकै पुल हो, पक्की पुल थियो।
हजुर।
त्यो पक्की पुलको साइडमा पुल नाङ्यो एकचोटि खोलाले।
अँ।
अनि त्यो पुल नाङ्गेपछि सबै वारिपारीको मान्छेहरू सबै भाग्न थाले। अनि त्यो बेलामा फेरि खोलो चाहिँ एकदमै बढेर आयो। खोलो एकदम बढेर आउँदा आउँदा अन्त पानी नै आउन छोड्यो सर, पुरा लेदो माटो मात्र। अनि त्यो लेदोले भरिँदै भरिँदै वारिपारी दुवै साइड भरिँदै भरिँदै गयो। अनि सबैको घरहरू पुर्दै खेती पुर्दै गयो।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति बेला?
म त घरमै थिएँ। अनि घरबाट बाहिर, मेरो घर र पुल एउटै एकै ठाउँमा हो, मेरो यहीँ मुनि।
घरमै थियो। कहाँनिर छ तपाईँको घर चाहिँ? यहीँ मुनि हो है?
हजुर,
ए, अनि त्यस्तो अवस्था आइसके पछाडि हारगुहार भयो अथवा मद्दत माग्ने काम भयो, के भयो भनिदिनुहोस् त।
तपाईँको जग्गा
त्यस्तो त सबै भाग्ने मात्र काम भयो सर। अब त्यहाँ घरमा भएको केही झिक्ने कुरा भएन। अब सबै बाढी आएपछि त भाग्ने मात्र भयो कि केही झिक्ने ओर्ने कुरा नै भएन।
तपाईँ पनि त्यहाँबाट भाग्नुभयो, सुरक्षित
रुवावासी,
हजुर, हामी चाहिँ सुरक्षित ठाउँमा रोडमा अलि माथि लगेर तेर्सो र ठाडो रोडमा यस्तो पुलमा जाने ठाडो क्रस गर्ने रोड थियो।
स्थानतिर लाग्नु।
अनि त्यो रोडबाट यस्तो हेलम्बु जाने बाटो मेन रोड छ। अनि त्यो मेन रोडमा गएर बस्यौँ सबैजना।
हजुर।
हामी पुरै रात त्यहीँ मात्र बसिरह्यौँ खोला हेरेर। खोला हेरेर बस्दा बस्दै 4 बजे अनि बेसकेरी पुललाई ढुङ्गाले हान्यो।
ए ए
अनि पुललाई ढुङ्गाले हानेपछि त्यो पुलको चाहिँ 3 पिस थियो सर। अनि बिचको ठ्याक्कै यो पर अगाडि फट्टेमा,
त्यो पुल चाहिँ कहाँ थियो ठ्याक्कै?
ए त्यो
ए
हजुर अगाडि त्यो पुल 3 पिस थियो।
पुलै 3 पिस बनाइदियो।
पहिला ढलानमा पिस पिस हुन्छ नि त।
ए ए ए अँ हो।
अनि त्यो 3 पिसमा बिचको पिस चाहिँ अलिक तल लग्यो, दुईपट्टि साइडको चाहिँ दुईपट्टि साइडमा ट्याक्क एक पारिपट्टि साइडको चाहिँ यस्तो ठाडो भएर बस्छ, पारिपट्टिको चाहिँ पुरा तेर्सो भएर बस्छ।
भन्नाले ठ्याक्कै सबैभन्दा ठुलो खतरनाक बाढी चाहिँ कति बजे आयो?
त्यो चाहिँ 2 बजीबाट,
2
बिहान।
हजुर बेलुका बेलुका 6 बजेबाट सुरु भएको।
बजेतिर यो। हजुर भन्नु।
अनि 2 बजेदेखि चाहिँ अब त्यतातिर कतै मान्छेहरू छिर्ने
बेलुका 6 बजे रातिको 2 बजेतिर बाढी आयो।
हजुर 2 बजे हामी त सुत्दै सुतेनौँ नि सर।
राति थाहा पाउनुभयो? ए त्यो रातभरि सुत्नु भएन?
कसरी सोध्न सकिन्छ र?
हामी त त्यो रात सुत्दै सुतेनौँ, सबैजना रोडमै हेरेर बसिरह्यौँ।
हो हो।
रोडमै हेरेर बसिरहँदाखेरि
मतलब बाढी कति थियो यो तपाईँहरूले हेर्दा?
बाढी त वा अलिअलि अलिअलि गर्दा गर्दै बढ्दा बढ्दै पानी नै नआएर लेदो मात्र आयो कि सर, सबै डुबायो।
यी घरहरू सबै डुबायो।
तपाईँ बसेको घरसम्म बाढी आयो नि त, भित्रै आयो।
हजुर, हामी बस भित्रै आयो।
त्यसपछि त्यहाँबाट भाग्नुभयो तपाईँहरू सुरक्षित।
हजुर,
चान्चुन कति मान्छेको क्षति भयो जस्तो छ?
यो त क्षतिको त यति उति नै छैन सर। यो त माथि अब तिम्रो एउटा गाउँै बगाएको छ भनेको छ, अब 1.5 दर्जनौ मान्छे बगायो।
दर्जनौ मान्छे
अनि यो बाढी चाहिँ पहिलो पटक हो तपाईँले देख्नु भएको यतिको धेरै ठुलो मात्रामा बाढी आयो नि, जुन बाढी पहिला पनि आएको थियो कि यो पहिलो हो?
हामीले त अब हाम्रो बाबुबाजेले पनि देखाएको थिएन सर यस्तो बाढी चाहिँ।
हजुर हजुर
हामीले चाहिँ अब त्यो अब यो चाहिँ हल्का पहिला चाहिँ यसो खोला आउँथ्यो, मान्छेले त्यो खोलाको छेउछाउमा रोपेको खेतहरू अलिअलि छोप्थ्यो जान्थ्यो।
श्रापै भयो जस्तो भयो।
हजुर।
अहिले त अब हाम्रो खेत त तल रोडबाट झन्डै 200 मिटर माथि अल्को खेतहरू पुरेर मेरो घर चाहिँ 200-300 मिटर खोलोभन्दा टाढा थियो।
तपाईँको चाहिँ के बगाएको घर?
मेरो त त्यहाँ अहिले खेत थियो 6 रोपनी। हजुर हजुर,
सबै बगायो। कति बराबरको मूल्यको खेत बगायो?
त्यो त अब अहिले आनाको 15 लाखको जग्गा छ।
चुनाव बगर बनायो भन्नाले 6 रोपनी करोडौँको जग्गा चुनाव बगर हेर्दा हेर्दै बनायो।
हजुर, 6 रोपनी कर हेर्दा हेर्दै
अब भविष्यमा त्यो जग्गालाई फेरि उत्खनन गरेर खेती गर्न सकिन्छ कि सकिँदैन?
अब अहिले पुरा ढुङ्गा थुपारेको छ सर। अनि अब त्यो 1 करोड चान्चुन लगाएर बनाएको घर छ, त्यो घरको चाहिँ अहिले
ए घर पनि
घरै लग्यो है?
हजुर 1 करोड घर चाहिँ लगेको छैन सर।
करोडौँको सम्पत्ति।
अनि त्यो घर चाहिँ अहिले एक ढलान बराबरमा लेदो आएर बसिरहेछ।
ए ए ए क्षति भयो।
हजुर, अनि
तपाईँ परिवारहरू चाहिँ कहाँ हुनुहुन्छ त अहिले?
अहिले त घरमै छौँ सर सबैजना।
ए घरमै हुनुहुन्छ तल है?
मेरो छोरा एउटा गाडी चलाउँछ, सेल्स गर्थ्यो। अनि त्यसको सामान चाहिँ एउटा करिब 25 लाख जतिको सामान स्टोर, त्यो एउटा स्टोर चाहिँ बगायो। अनि अहिले गाडी चाहिँ अर्कैको घरमा अलिक सायद सुरक्षित स्थानमा लगेर राखेको छ।
त्यही हो।
तपाईँ पनि पीडित हुनुहुन्छ, म पुण्य गौतम लगायत साथीहरू आएका छौँ। हामी केही थोरै राहत लिएर आएका छौँ। हेम एन्ड माया फाउन्डेसन लगायत अरू महानुभावहरूले पठाएको। तपाईँले मानवीय क्षति भएको, भौतिक क्षति त तपाईँको पनि भयो, त्यो परिवारको कोही सदस्यसँग हामीलाई भेटाइदिनुहोस् कृपया, हामी त्यहाँ जान चाहन्छौँ।
मानवीय क्षति भएको।
हजुर,
अब यो चाहिँ यता नजिकको चाहिँ छैन सर, त्यहाँ एकजना माछा फार्मको मान्छे हुनुहुन्छ।
त्यहाँ जाउँ हामी।
हजुर।
ल त्यहाँ जाउँला, ठिक छ, हस् त।
नमस्कार आदरणीय साथीहरू, म पुण्य गौतम। यतिखेर हामी बाढीले क्षतिग्रस्त तुल्याएको हिजोसम्म रमणीय सहर, जहाँ आज खण्डहर दृश्य हामीले देखेका छौँ, ठुलो बस्तीलाई क्षति गरेको छ र मानवीय क्षति पनि त्यत्तिकै भएको छ, करोडौँको क्षति भएको छ। र यही सहरको हामी यो सहरको तटमा रहेको यो नगरपालिकामा आइपुगेका छौँ र मेयर साहबको कार्यकक्षमा छौँ। मेलम्ची नगरपालिकाका मेयर डम्बर बहादुर अर्याल अहिले हाम्रो सामु हुनुहुन्छ र हामी एकदम स्तब्ध भएका छौँ। वास्तवमा आज हामी न रुन सकेका छौँ न हाँस्न सकेका छौँ भने जस्तो स्तब्ध स्थितिमा छौँ। मन शोकमग्न भएको छ। बाढीले यो सुन्दर सहरको नक्सालाई कुरूप बनाइदिएको छ। यो कसरी भयो र यसलाई पुनर्निर्माण गर्नको लागि र यहाँ भएको मानवीय र अरू क्षतिको पूर्ति कसरी गर्न सकिन्छ, सरकार र स्थानीय सरकारको तहबाट के हुन सक्छ भनेर हामी मेयर साहबको कार्यकक्षमा आइपुग्दा हामीले यहाँ यो क्षेत्रका आदरणीय व्यक्तित्वहरू, माननीयज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, राष्ट्रिय राजनीतिमा वरिष्ठता हासिल गर्नुभएका नेताज्यूहरूलाई पनि भेटेका छौँ, नेता कमरेडहरूलाई पनि भेटेका छौँ र यहाँको स्थानीय उपमेयरज्यू, सांसदज्यू लगायत सबैलाई यहाँ हामीले भेटेका छौँ। र मैले अलिकति यहाँहरूलाई एक वान बाई वान परिचय गराउन चाहन्छु। मेयर साहब त्यहाँ हुनुहुन्छ, आदरणीय मेयर साहब, त्यसपछि कार्यकारी अधिकृत हुनुहुन्छ। मैले अलिकति प्रोटोकल भङ्ग गरेँ भने मलाई माफ गर्नुहोला, किनभने वरिष्ठताको हिसाबले हाम्रो आदरणीय अमृत कुमार बोहराज्यू पूर्व मन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता पनि हुनुहुन्छ उहाँ।
केही छैन, केही छैन।
त्यसै गरी हाम्रो उपमेयरज्यू हुनुहुन्छ, आफ्नो नाम पनि हजुरले बताइदिनु होला, भगवती नेपाल, अरुण नेपालज्यू तेजतरार युवा नेता, यो क्षेत्रको माननीय सांसद हुनुहुन्छ।
भगवती नेपाल,
अनि त्यसपछि
इन्द्रमाया गुरुङ
नमस्कार, म इन्द्रमाया गुरुङ, बागमती प्रदेश सभा सदस्य।
हजुर हजुर मन्त्री पनि हुनुहुन्छ होइन? हजुर मन्त्री पनि हुनुहुन्छ, यहाँको हुनुहुन्थ्यो, अहिले भूतपूर्व मन्त्रीको स्ट्याटसमा हुनुहुन्छ।
हुनुहुन्थ्यो। हुनुहुन्थ्यो।
र हामी सिधै कुराकानी अब आदरणीय अमृत बोहराज्यूबाट सुरु गर्न चाहन्छु। हजुर
होइन, अब सुन्नुजीले नै बताइसक्नुभयो, यति सुन्दर नगरी सिन्धुपाल्चोक जिल्लाको यो अत्यन्तै सुन्दर पर्यटकीय क्षेत्र, अब एकातिर मेलम्ची खोला, अर्कोतिर इन्द्रावती खोला, काठमाडौँलाई यत्रो पानी दिने क्षमता राख्ने ठाउँ, त्यसको वरपरको क्षेत्र।
हजुर
अब यो अकल्पनीय, हामी सबैलाई असाध्यै स्तब्ध बनाउने, दुखित बनाउने बाढीको प्रकोपले गर्दाखेरि यति ठुलो जनको क्षति भएको छ, यति ठुलो धनको क्षति भएको छ, त्यसको लेखाजोखा गरेर साध्य छैन। अहिले हामी तत्काल यो बाढीको प्रकोपबाट, मेलम्ची खोलाको मुहानबाट आएको बाढीको प्रकोपबाट पीडितहरूलाई, अब यत्रो सहर बिगारेको छ, बाटो बिगारेको छ, मान्छेको घरबास उठाएको छ, पुलहरू बगाएका छन्, गाईबस्तु चौपायाहरू बगाएका छन्, मान्छेको जीवन बेपत्ता भएको छ। एउटा यस्तो यस्तो त्रासदीपूर्ण अत्यन्तै दुःखद जो घटना घटेको छ, यसले सिङ्गो राष्ट्रलाई, आखिरमा सिन्धुपाल्चोक मात्र त होइन, मनाङदेखि लिएर अब उता अब बागलुङदेखि लिएर अर्घाखाँची गुल्मीदेखि लिएर देशका विभिन्न भागमा तराईसम्म पनि यसको असर, यसको डुबान, बाढीका प्रकोपहरू छन्। अब सबै क्षेत्रमा जसले ज्यान गुमाउनु भयो यसको निम्ति म हार्दिक एउटा श्रद्धा व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारजनहरूप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। र अब हामीले नसोचेको, किन प्राकृतिक प्रकोप भनेर भनेकै अप्रत्याशित आउने एउटा विषय हो, घटना हो। यो कसैले पहिला कल्पना पनि गर्दैन, यो कसैलाई सुनाएर बजाएर सन्देश दिएर आउने कुरा पनि होइन। यो मान्छेको जीवनमा आकस्मिक रूपबाट आइपर्ने चिजहरू हो। त्यसो भएको हुनाले यसलाई धैर्य, अब दुःख आफ्नो ठाउँमा छ, कष्ट आफ्नो ठाउँमा छ, कहाँ बस्ने, कहाँ खाने, कसरी बस्ने, बुढाबुढीहरूको के हालत भयो होला, केटाकेटीहरूको, महिलाहरूको, भर्खरका बालबच्चा भएको अब महिलाहरूको कस्तो अवस्था होला, यसको वर्णन गर्न साध्य छैन। त्यसो भएको हुनाले यसमा मेरो एउटै अनुरोध हो, अब हामीले चाहेर पनि नचाहेर पनि यो घटना घटिसक्यो, त्यो प्राकृतिक विपत्ति हाम्रो टाउकोमा आइसक्यो, त्यस कारणले धैर्य धारण गरेर यसको सामना गर्नुभन्दा अर्को विकल्प छैन। त्यसो भएको हुनाले म के चाहन्छु भन्दाखेरि हामीले यस्तो बेलामा कुनै पनि खालको दायाँ बायाँ आग्रह पूर्वाग्रह भेदभाव नराखेर सम्पूर्ण पीडितहरूलाई अहिले तत्कालको निम्ति कसरी गाँसको व्यवस्था गर्ने हो, कसरी बासको व्यवस्था गर्ने हो, दुःख आफ्नो ठाउँमा छ, कष्ट आफ्नो आफ्नो ठाउँमा होला, त्यसको व्यवस्था कसरी गर्ने हो र अब बेपत्ताहरूको खोजी कसरी गर्ने हो र त्यो अब बेपत्ताका परिवारहरूलाई सन्तुष्टि कहाँबाट दिने हो, यसका निम्ति अब विशेष गरिकन स्थानीय पालिका एउटा संयोगले उहाँहरू हुनुहुन्छ, उहाँहरू अहोरात्र अस्तिको दिन म राति 12 बजेसम्म उहाँहरूको सम्पर्कमा थिएँ फोनमा, त्यस पछाडिबाट फोनै विच्छेद भयो। उहाँहरू जुट्नु भएको छ, जनप्रतिनिधिहरू, राजनीतिक पार्टीका कार्यकर्ता साथीहरू, नेताहरू जुट्नु भएको छ। नेपाल सरकारका अब यो सेनाहरू उहाँहरू जीवनको बाजी लगाएर अहिले हामी ब्यारेकमा पनि गएका थियौँ, अलिकति राहत लिएर आएको थियौँ हामीले त्यहाँ गयौँ, उहाँहरूको खटाइहरू पनि हामीले देख्यौँ। अब सशस्त्र प्रहरीका उहाँहरू पनि त्यत्तिकै जुटेको देख्यौँ, नेपाल प्रहरीका जवानहरू पनि त्यत्तिकै देख्यौँ। सबै नागरिक समाज, समाजसेवीहरू, अब सहयोगी हातहरू यो पीडालाई सहन नसकेर उहाँहरूले हातहरू अब जे छ आफूसँग भएको चामल, दाल, तेल, नुन, अब त्रिपाल, लत्ता, कपडा आदि जे छ त्यो लिएर आएको यहाँ देखेको छौँ। र अस्तिको दिन हिजो सर्वदलीय बैठक बसेर मान्य सभामुखज्यूको नेतृत्वमै बस्यो होला सम्भवतः, सबै राजनीतिक पार्टीहरूको सरकारका प्रतिनिधिहरू पनि बसेर, राजनीतिक पार्टीका साथीहरू बसेर अब यो राहत, तत्कालको राहत वितरण प्रणालीलाई चाहिँ व्यवस्थित गरौँ, किनभने र यसलाई एउटा एकद्वार प्रणालीको माध्यमद्वारा एउटा मापदण्ड बनाएर प्राथमिकताको आधारमा अहिले नै सम्पूर्ण क्षति कतिपय त्यो खास क्षतिग्रस्त ठाउँहरूमा राम्रो गरी पुग्न सक्ने स्थिति पनि छैन। पुलहरू सबै भत्किएका छन्, सम्बन्ध टुटेको छ। यही नगरपालिका यति सुगम नगरपालिकाको 5वटा वडासँग त सम्बन्धै विच्छेद छ। अहिले भर्खर नगर प्रमुखले भन्दै हुनुहुन्छ। त्यस्तो स्थितिमा प्राथमिकताको आधारमा राहतहरू वितरण गर्ने जुन तत्कालको कामहरू भएको छ त्यो अहिले प्रारम्भिक तहमा ठिकै छ। यसलाई अझै समन्वयात्मक ढङ्गले, किनभने राजनीतिक पार्टीका आफ्ना कुराहरू होलान्, अरूका आफ्ना कुराहरू होलान्, हामीले सोझै सम्बन्धित ठाउँमा दिन पाएदेखि हुन्थ्यो भन्ने होला। त्यसो गर्दाखेरि को प्राथमिकताभित्र पर्ने र को नपर्ने त्यो अलिकति समस्या छुट्याउन हामीलाई गाह्रो पर्न सक्छ।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। इतिहास भइसक्नु भएका
त्यसो भए एउटै कुरा म भन्न चाहन्छु, यसको म विवरण भन्न चाहन्न।
हजुर
अब एउटा तत्कालको काम, दीर्घकालीन काम भनेको वर्षेनी हामी यस्ता ठुल्ठुला क्षति बेहोर्दै सिन्धुपाल्चोकले आएको छ।
हजुर
यसको दीर्घकालीन समाधानको निम्ति हामीले अध्ययन गर्ने, अनुसन्धान गर्ने र जनतालाई सुरक्षित गर्ने बाटोमा नेपाल सरकारले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ र अहिलेको निम्ति राहत र एउटा पर्याप्त राहत उपलब्ध गराउनुपर्छ, त्यही माग गर्न चाहन्छु।
हजुर, अब इतिहास भइसक्नुभएका दिग्गज व्यक्तित्वको ओजनदार भनाइ हामीले आदरणीय अमृत बोहराज्यूको सुन्यौँ र यो सिन्धुपाल्चोक जिल्लाले माननीय सम्माननीय सभामुख पनि पाएको छ।
धन्यवाद।
अहिले स्वास्थ्य मन्त्री पनि यही क्षेत्रबाट रिप्रेजेन्ट गर्नुहुन्छ र हामीसँग यति बेला अरुण नेपालज्यू जो पूर्व मन्त्री पनि हुनुहुन्छ उहाँ हुनुहुन्छ र के हुँदैछ त, यहाँको वस्तुस्थिति के छ, यहाँको माननीय सांसद पनि हुनुहुन्छ, केही हजुरको विचार हामी सुनौँ।
धन्यवाद। म सर्वप्रथम चाहिँ पूर्णजी र सबै मिडियाका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँ धेरै ठुलो क्षति भएको छ र यो क्षतिलाई रिपोर्टिङ गर्नको निमित्त यहाँहरू आउनु भएको छ र म सबैलाई धन्यवाद दिन्छु। हामी सबैलाई थाहा छ सिन्धुपाल्चोकको तुलनात्मक हिसाबले यो क्षेत्र चाहिँ अलि सुरक्षित छ भनेर हामीले बुझ्ने गर्थ्यौँ। खास गरी पूर्वी क्षेत्रमा धेरै बाढी आउने, पहिरो जाने र ठुलो मानवीय र भौतिक क्षति हुने गरेको थियो र यो क्षेत्रमा तुलनात्मक हिसाबले घटी हुने गरेको थियो। तर यसपटक यो यति ठुलो चाहिँ यहाँ बाढी आयो र यति ठुलो क्षति भयो र यसले हामी सबैलाई मर्माहत पारेको छ। अब हामीसँग सबै तथ्याङ्कहरू छैन। अहिले भर्खरै हामीले जिल्लाको प्रमुख जिल्ला अधिकारी, सशस्त्र र जनपदका जिल्लाका प्रमुखहरूसँग एउटा मिटिङ गऱ्यौँ र अहिलेसम्म हामीसँग 3जना व्यक्तिको लास भेटाइएको छ र अरू 20जना चाहिँ हराइरहेको सूचना छ र हामीले लास प्राप्त गर्न सकेका छैनौँ। भौतिक क्षति असाध्यै ठुलो भएको छ। धेरै घरहरू बगेका छन्, बस्तीहरू चाहिँ बस्ती बस्ती नै खतम भएको छ, बजारहरू समाप्त भएको छ। यहाँ केही केही चाहिँ केन्द्रहरू छन्, आर्थिक केन्द्रहरू, ती केन्द्रहरू ध्वस्त भएको छ र बाटोघाटो समाप्त भएको छ। अघि पनि चर्चा भइसकेको छ। यो क्षेत्रका 5वटा पक्की पुलहरू चाहिँ बगाएको छ र यो ठुलो क्षति हो हाम्रो निमित्त। र यतिखेर हामीले अब सबैतिरबाट अब यो जुन जनतालाई जुन पीडा परेको छ यो पीडामा मलम लाउने काम गर्नुपर्छ। म सबैलाई आग्रह गर्न चाहन्छु, तत्कालको निमित्त हामीले उद्धार गर्ने हो, घाइतेहरूलाई उपचार गर्ने हो, विस्थापितहरूलाई आवासको व्यवस्था गर्ने हो, स्थायी आवासको व्यवस्था गर्ने हो, चाहिँ नि खाद्यान्नको व्यवस्था गर्ने हो, औषधि उपचारको व्यवस्था गर्ने हो। यसमा हामी लाग्न जरुरत छ। हामीसँग 3 स्तरका 3 तहका सरकारहरू छन्। स्वाभाविक रूपले स्थानीय सरकार आफ्नो ढङ्गले लागिरहेको छ। प्रदेश सरकारले पनि हिजो मात्रै एउटा निर्णय गरेको छ। विपद व्यवस्थापन समितिको एउटा बैठक बसेको थियो हेटौँडामा। त्यो बैठकमा चाहिँ कुराकानी छलफल भएको छ, उसले पनि व्यवस्था गरेको छ र सङ्घीय सरकारले पनि गरेको छ। सरकारले
तर सङ्घीय सरकारको कामप्रति जनता सन्तुष्ट नभएको गुनासो आएको छ।
त्यसबारेमा अब यस्तो सङ्कटको बेलामा टिप्पणी हुन सक्छ, तर सबैले आफ्नो ढङ्गले कामहरू गरि नै रहेका छन्। र त्यसभन्दा बाहेक पनि म आग्रह गर्न चाहन्छु, हाम्रो देशमा चाहिँ विभिन्न सङ्घ संस्थाहरू छन्, राजनीतिक पार्टीहरू छन्, ती पार्टीहरूले यस्तो सङ्कट परेको बेलामा यो पहिलो काम हो, हाम्रो पहिलो कर्तव्य हो भनेर पार्टीहरू लाग्न जरुरत छ। त्यसै गरी सामाजिक सङ्घ संस्थाहरू छन्, व्यापारिक सङ्घ संस्थाहरू छन्, धार्मिक सङ्घ संस्थाहरू छन्, ती सबैले सहयोग गर्न जरुरत छ। र देशभित्र र प्रवासमा रहेका चाहिँ सबै महानुभावहरूलाई म आग्रह गर्न चाहन्छु, नगरपालिकाले एउटा कोषको निर्माण पनि गरेको छ, यसको पुनर्निर्माण गर्नेदेखि लिएर गएर सबै कुरा गर्नको निमित्त एउटा कोषको आयोजना पनि गरेको छ। त्यसमा सबैले चाहिँ योगदान गर्नुपर्छ। सबैले जति सकिन्छ योगदान गर्नको निमित्त म मिडियाका साथीहरूको माध्यमद्वारा सबैलाई हार्दिक आग्रह पनि गर्न चाहन्छु।
हस् माननीयज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब हामी माननीय अर्का सांसदज्यू हुनुहुन्छ, उहाँबाट केही कुरा सुन्छौँ।
हस्, धन्यवाद।
हजुर, अलिकति मास्क चाहिँ खोलेर गर्दा हुन्छ।
बिजी सर थोरै।
पुण्य सरलाई धेरै धन्यवाद। सम्पूर्ण मिडियाकर्मीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। अब मैले यो धेरै कुरा दोहोऱ्याउन चाहेन। हाम्रो पूर्व मन्त्रीज्यूले, उहाँ पनि मन्त्रीज्यू हुनुहुन्छ, उहाँले सबै कुरा बताइसक्नु भएको छ। यहाँको यथा चित्रहरू यहाँले आउँदा पनि गरिसक्नु छ। सँगसँगै हाम्रो पीडितहरू पनि यहाँ सँगै हुनुहुन्छ। त्यसो भएको हुनाले म यो मिडिया मार्फत चाहिँ सर्वप्रथम त हामी जो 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 परिवारहरू गायब हुनुभएको छ, जो चाहिँ मृत भइसक्नु भएको छ, उहाँहरूप्रति म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई धैर्य धारण गर्नको लागि म अनुरोध पनि गर्न चाहन्छु। यतिखेर हामीले हतारेर हताश भएर भन्दा पनि हामी एकदम संयम भएर चाहिँ काम गर्नुपर्ने अवस्थाहरू छ। त्यसो भएर म ती कुरालाई यो मार्फत जानकारी गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु उहाँहरूलाई। र यतिखेर हाम्रो यो यतिखेर अझै पनि कति क्षति पुर्याउँछ भन्ने कुनै छैन। हामीले यो तथ्याङ्कको आधारमा हामीले अघि पनि यो ल्याइसक्यौँ। तथ्याङ्क यति भनेर अझै टुङ्गो लाग्न सकिरहेछ। जम्मा 20 जनाको कुरा आइरहेछ, धेरै हराएको भन्ने चाहिँ सुनेको छ, तर यो खोज्नु सकिरहेको अवस्था छैन। तर खोज्ने क्रममा छ। कतिपय अघि पनि सातवटा एउटा लास भेटाएको छ, तर त्यो चाहिँ कहाँको हो के हो भनेर पत्ता लगाउन सकेको छैन भन्ने पनि सुन्नुमा आइरहेछ। त्यस कारणले यो अवस्थामा हामीले सबैको साथ र सहयोग, यहाँहरू मिडियाकर्मी, यहाँको स्थानीय तह, अघि पनि हाम्रो पूर्व मन्त्रीले भनिसक्नुभयो, 3 तहको सरकार छ। यो तिनै तहको सरकार, एनजिओ, आइएनजिओ, हामी सबैले चाहिँ मिलेर चाहिँ यो समस्यालाई समाधान गर्नुपर्ने, मिलेर यसलाई चाहिँ हामीले एकदम संवेदन भएर गर्नुपर्ने अवस्था छ। सरकारले त्यही किसिमले चाहिँ ध्यान दिनुपर्ने कुराहरू छ। त्यसो भएको हुनाले मैले यो सबै उहाँले गरिसक्यो भने मैले धेरै कुरा गर्न चाहेन। यति भन्दै मैले यहाँले यो कुरालाई सम्प्रेषण गरिदिनुहुन्छ।
हजुर, धन्यवाद।
हस्, धन्यवाद।
अब ब्यान्ड बाजा नबजाई
धन्यवाद। मेलम्ची नगरपालिकामा 1 गते 5 बजेको समयमा इन्द्रावती खोला बाढी आयो।
आवाज चाहिँ ठुलो
बाढी आइसकेपछि के अरे बाढी आयो र त्योभन्दा अगाडि झन्डै 1 घन्टा अगाडि हामीलाई सूचना भएको थियो। त्यसपछि हामीले मेलम्ची बजारदेखि तल सिपाघाटसम्म नदी किनारमा कोही नबस्नुहोस्, घरमा पनि नबस्नुहोस् र सचेत रहनुहोस् र खोला आयो भने माथि सुरक्षित ठाउँमा जानुहोस् भनेर हामीले माइकिङ गऱ्यौँ र त्यो खोला पनि आयो र खोला आइसकेपछि त्यो खोला केही घट्न थालेको अनुभूति हुँदै थियो। पछि 7:45 बजे फेरि मेलम्ची खोला बाढी आयो। मेलम्ची खोला यस्तो बाढी आयो कि त्यसले मेलम्चीका वासीहरूलाई आतङ्कित बनायो। सुरु सुरुमा मेलम्चीका पुलमाथि पनि मान्छेहरू गएर हेर्ने, खोला हेर्ने त्यस खालको स्थिति थियो। अलिकति पुलिसले लगाउनु पर्ने, तपाईँहरू निस्कनुहोस्, पुलमा मात्र होइन घरमा पनि कोही नबस्नुहोस् भनेर त्यस बेलै उठाएर हामीले इन्द्रावती माध्यमिक विद्यालयमा ल्याएर राख्यौँ। अब जसले गर्दाखेरि मेलम्ची नगरपालिकामा अहिले जुन लास यहाँ प्राप्त भएको छ, तर यो सबै हेलम्बुको हो। मतलब अहिलेसम्म मेलम्ची नगरपालिकामा मानवीय क्षति भएको सूचना हामीलाई प्राप्त भएको छैन, अहिलेसम्म छैन। यसैले हामी चाहिँ अलिकति पहिले नै सचेत भएको हुनाले हामी त्यस खालको स्थितिमा पुग्यौँ र त्यसपछि हामीले त्यसको चाहिँ भनौँ न 1 गतेको घटना थियो, त्यसो 2 गते हामीले सबैले 1 गतेदेखि नै कतिपय मान्छेहरूलाई माथि ल्यायौँ, त्यसपछि कतिलाई 2 गतेदेखि। अनि हामीले 2 गतेदेखि नै हामीले उहाँहरूलाई खाना खुवाउनेदेखि बस्ने कुरा सबै बन्दोबस्त गर्दै आएका छौँ। त्यसको निम्ति कम्तीमा पनि 300 क्षमताको सेनाको ब्यारेकमा 300 क्षमताको यो स्कुलमा हामीले सुरु गरेका छौँ। र त्यसपछि अहिले उहाँहरूलाई हामीले राहतको कुराभन्दा पनि वासस्थान र
हेलम्बुको पीडितहरू पनि त्यहाँ हुनुहुन्छ।
होइन मतलब जति आउनु भएको छ यहाँ आउनुभएका त्यहाँ हुनुहुन्छ, हामीले त्यसरी त्यहाँ हामीले त्यसरी राखे जति हुनुहुन्छ हामीले राखेका छौँ। त्यसैले हामीले यता र त्यता भनेका छैनौँ। त्यसैले यो स्थितिमा उहाँहरू यहाँ हुनुहुन्छ। र अहिले हामी चाहिँ अब यो चाहिँ केही समय चल्छ होला भन्ने मैले अनुमान गरेको छु। किन भन्दाखेरि अहिले कुनै यसको विकल्प छैन, अहिले कुनै घर बनाइहाल्न सक्ने स्थिति छैन, उहाँहरू त्यही घरमा फर्केर जाने सम्भावना छैन। यो अलिकति यसले समय लिन्छ। त्यसैले अहिले जति पनि राहत हामीले प्राप्त गरिरहेका छौँ अलिकति यो दाल चामल लगायतका कुराहरू, त्यसैले हामीले के भनेका छौँ भन्दा अलिकति हामी दीर्घकालीन ढङ्गले सोच्नुपर्छ। यसका निम्ति अब यो दाल चामल भनेको कुहिएर बिग्रेर जाने चिज हो, त्यो ठिक छ, तपाईँहरू जति सक्नुहुन्छ बरु त्यो नगदै गरिदिनुहोस् भनेर मैले आग्रह गर्ने गरेको छु। तपाईँहरूको यो विभिन्न माध्यमबाट पनि यो कुरा म आग्रह गर्न चाहन्छु। र त्यो
मेयर साहब, जस्तो देश विदेशमा रहेका मानिसहरूले जसको सिधा पहुँच छैन, उनीहरूले सिन्धुपाल्चोक आएर वा विदेशबाट मेलम्चीको यो बाढी पीडितहरूलाई सहयोग गर्न, यो क्षेत्रको हेलम्बु मेलम्ची क्षेत्रको बाढी पीडितलाई सहयोग गर्न कसरी सक्नुहुन्छ? कस्तो प्रणाली छ? वान डोर सिस्टम छ कि के छ?
अहिले मेलम्ची नगरपालिकामा हामीले मेलम्ची नगरपालिकाको एउटा कोष खडा गरेका छौँ, त्यसको खाता छ, त्यो चाहिँ हामीले वान डोर सिस्टमबाट नै गर्छौँ र त्यसपछि त्यो हामीले त्यसलाई सार्वजनिक गर्छौँ।
हजुर हजुर
आज हामीले ब्याङ्क के के बन्द भएको हुनाले खाता खोल्न सकेन, त्यसै भोलि खाता खोलिसकेपछि हामी त्यो खाता सबै हामी खाता खोल्छौँ र त्यसपछि त्यसलाई पनि हामी सार्वजनिक गर्छौँ।
हजुर।
र यतिले अहिले पुगिरहेको छैन। यति बेला हामी मेलम्ची मात्रै छैन, यहाँ मेलम्ची के अरे यहाँ इन्द्रावती गाउँपालिका पनि छ हाम्रो पूर्वतिर, त्यसपछि हेलम्बु गाउँपालिका छ, त्यसपछि पाँचपोखरी थाङपाल गाउँपालिका छ। त्यसैले थाङपाल गाउँपालिका, त्यसपछि पाँचपोखरी थाङपाल गाउँपालिका, हेलम्बु गाउँपालिकाहरू अहिले सडक सम्बन्धबाट विच्छेद भएको छ। त्यसैले हामीले यो चाहिँ अहिले प्रदेश सरकारलाई पनि भनिरहेका छौँ, सङ्घको सरकारलाई पनि भनिरहेका छौँ कि यो छिटो अहिले खोलाले लगेका पुलहरू, यी हाम्रो अर्को एक दायाँतिर एउटा बनेको पुल, बायाँतिर अर्को बनेको पुल, खोलाको अपेक्षा छ। त्यसैले यी खोलाहरूमा चाहिँ कम्तीमा पनि छिटै सकेसम्म छिटो बेली ब्रिजको भए पनि बन्दोबस्त गरेर यी चाहिँ पुलहरू चालु राख्नुपर्छ। र कम्तीमा पनि हेलम्बु र पाँचपोखरीमा अप्ठ्यारोमा परेका मानिसहरूलाई राहत पुर्याउनुपर्छ। उहाँहरूलाई पनि मतलब एउटा चाहिँ व्यवस्था हामीले गर्नुपर्छ। हामी त्यो ढङ्गले पनि हामीले यी कुराहरूलाई हामीले मन्त्रीहरूलाई भनेका छौँ, गृहमन्त्रीलाई पनि भनेका छौँ र त्यसपछि हामी पेपरको हिसाबले पनि अलिकति त्यो तयारीमा पनि लागिरहेका छौँ।
मेयर साहब, यहाँ हामीले एउटा के समस्या पनि देख्यौँ भने, जस्तो हुन त यो साइकोलोजिकल कुरा हो, एक हिसाबले कतै मेलम्चीमा डिजास्टर टुरिज्म त भएको छैन, मान्छेहरू हाँस्दै खेल्दै सेल्फी खिच्ने आदि इत्यादि, राहत बाँड्ने भन्दा पनि तीर्थाटन गर्ने जस्तो एउटा विपत्तिको पर्यटन गर्ने जस्तो स्थिति यहाँ देखिएको छ। कोरोनाको कहर छ, भिड बढेको छ, यसपछि यहाँहरूले के सावधानी अप्नाउनु भएको छ?
हिजो म नगरपालिकाबाट निस्केको थिएँ एउटा मिटिङ गर्नको निम्ति सेनामा।
हजुर
यहाँबाट त्यो सेनाको ब्यारेकमा पुग्नको निम्ति जाम भएको कारणले 1 घन्टा लाग्यो।
हजुर।
त्यसैले अलिकति हिजोभन्दा आज कम भएको छ भन्ने मैले सुनेको छु। हिजो अत्यन्त मतलब ट्राफिक धेरै थियो, मान्छेहरू पनि हिँड्ने पनि धेरै थिए र त्यसले चाहिँ अलिकति हामीलाई यति बेला मान्छेले कोरोना बिर्सेको, अनि त्यसपछि चाहिँ अब तपाईँले भन्नुभयो जस्तै यो चाहिँ त्यस खालको स्थिति हुन पुगेको जस्तो देखिन्थ्यो। त्यसैले हामीले सबैलाई पनि भनेका छौँ कि यो कोरोना अहिले पनि जिउका तिउ छ र त्यसो भएको हुनाले अहिले हामीले विभिन्न मान्छेहरूलाई ल्याएर स्कुलमा राखेका छौँ, ब्यारेकमा राखेका छौँ। त्यो पनि हामीले अनि आज हामीले अलिकति यो चाहिँ कोरोना एन्टिजेन टेस्ट गर्ने र कोरोना पोजिटिभ र नेगेटिभ अलग अलग राख्नको निम्ति त्यो कुरा हामीले अगाडि बढायौँ नि।
आज बढाएको छैन।
आज भएन
यो राहत र विपद व्यवस्थापनमै केन्द्रित हो।
हजुर, अनि त्यो पनि त्यो विपदैसँग जोडिने भयो होइन।
हजुर, केही प्रश्न राख्नु। हजुर
त्यसलाई पनि हामीले चाहिँ नि त्यो टेस्ट गरिएन भने त त्यो त सबै सर्छ होइन।
हजुर,
त्यसो हुनाले त्यो कुरा पनि हामी बन्दोबस्त गरिरहेका छौँ र त्यसमा पनि राहतको कुरा गर्दाखेरि पनि महिलाहरू छन् त्यहाँ, बालबालिकाहरू छन्, अपाङ्गहरू छन्, उनीहरूलाई
त्यस्तो केही आँकडा निकाल्नु भएको छ कतिको मानिसहरूलाई चाहिँ तत्काल अर्जेन्ट आवश्यकता छ राहतका रूपमा तत्कालै पुर्याइहाल्नुपर्ने त्यस्तो स्थिति?
होइन अब ती कुराहरू छन्। त्यसैले अहिले यसको निम्ति हाम्रा साथीहरू अहिले लागिरहनु भएको छ कि यहाँ भएका मान्छेहरूको तथ्याङ्क हामी लिँदैछौँ।
ए
त्यसपछि उमेरका हिसाबले होइन, 5 वर्षका मुनिका छन् कि 5 वर्ष माथिका छन् कि बालबालिकाहरू, त्यसपछि उहाँहरूलाई कस्तो खालको आवश्यकता पर्छ। र त्यति मात्रै होइन, जति कतिपय मान्छेहरू अस्ति राति निस्कन पर्दाखेरि जस्तो लगाएर बसेका थिए घरमा त्यस्तै निस्केका छन्। अनि ती मान्छेहरू को को छन्, कति छन्, त्यसको पनि लिने र त्यसको निम्ति हामीले के गर्नुपर्छ त्यो पनि हामीले तयारी गरिरहेका छौँ।
विस्थापित परिवार चाहिँ कति छ होला, त्यो पनि आँकडा सङ्कलन हुँदैछ कि के छ?
त्यो विस्थापित परिवारको हिसाबले चाहिँ के छ भन्दा मेलम्ची नगरपालिकाको यो जुन मेलम्ची बजार छ यहाँ चाहिँ नि अब कसैको 2-3 घर पनि छ होइन, अनि ती घरहरू चाहिँ नि सबै डेरामा धेरै बस्ने मान्छेहरू छन्।
हजुर
त्यसैले परिवारको सङ्ख्याभन्दा घर बढी भएको स्थिति पनि हुन्छ। अब त्यसैले घरको आधारमा यति परिवार भन्न सक्ने अवस्था छैन। त्यसको निम्ति हामीले तथ्याङ्क चाहिँ सबै फर्महरू बनाएर अहिले चाहिँ टोली नै
सुरु।
अब कतिपय बस्तीहरूमा नि पुग्छ, कतिपय चाहिँ यो स्कुलमा नि सुरु हुन्छ, त्यसपछि ब्यारेकमा पनि त्यो सुरु गर्छौँ हामी। र भोलि बेलुकासम्म यो सबै तथ्याङ्कहरू हामी आइसक्छ। आइसकेपछि कसलाई के के गर्ने हो भन्ने कुरा पनि आउँछ, त्यसपछि हामी ती कुराहरू गर्छौँ।
मेयर साहब, अब यसैमा अर्को क्वेसन चाहिँ के भने मानिसहरूले कसरी पनि लिएका छन्, यसलाई अन्यथा नलिनु होला। जस्तो मानिसहरूले के भनिरहेका छन् भने जस्तो हामीले भर्खरै मेलम्ची बजारको त्यो हेऱ्यौँ होइन, दृश्यहरू हेऱ्यौँ, एकदमै कारुणिक दृश्य छ। तर हेर्दै गर्दा कस्तो छ भने मानिसहरूले यसरी पनि टिप्पणी गरेका छन् कि बाढी चाहिँ त्यो सहरमा पसेको होइन, अथवा सहर चाहिँ खोलामा गयो अथवा खोला चाहिँ यता आयो भन्नाले मापदण्ड विपरीत घर बनाएर समस्या आएको त होइन भन्ने पनि मानिसहरूको गुनासो छ कि मेयर साहब। जस्तो दृश्य देख्दा खोलाकै छेउतिर घरहरू देख्यौँ नि हामीले।
अब यो अब होइन, ठिक छ, यो प्रश्न मलाई लाग्छ जायजै हो।
हजुर हजुर
अब तर हामीले के बुझ्नुपर्छ भने हामी कति कानुन मान्छौँ। तपाईँलाई थाहा छ होला 1997 सालमा त्यो यहाँ झोलुङ्गे पुल बनेको थियो र यहाँको बस्ती भनेको त्यो बेलाको बस्ती हो। त्यसैले त्यसपछि हामी नगरपालिकामा आइसकेपछि हामीले यो नदी मेलम्ची नदी र इन्द्रावती नदीको 100 वर्षको हिस्ट्रीको अध्ययन गराएका छौँ, प्राविधिकद्वारा गरेको छ। र त्यो चाहिँ त्यो रिपोर्टको आधारमा उसले सुझाव पनि दिएको छ, खोलाको मापदण्ड कति राख्ने, खोल्सीको मापदण्ड कति राख्ने, ती सबैको उसले हामीलाई सुझाव दिएको छ। त्यो सुझावको आधारमा हामीले मापदण्ड बनाएर लागू गरेका छौँ। तर त्यो मापदण्ड पनि अहिले त नाघेर आएको छ। त्यो मापदण्ड चाहिँ 100 वर्षसम्ममा चाहिँ त्यो मापदण्डमा थियो भन्ने बुझ्नुपर्छ त्यहाँ। त्यसैले यो जुन अहिले हामीलाई जुन विपत्ति आएको छ, यो त अघि उहाँले भन्नुभएको थियो यो बाजा बजाएर आउँदैन। त्यसैले यो विपत्ति भनेको चाहिँ नि अब एउटा कुरा त
जस्तो सरकारको तीन तहले एउटा बोल्ड डिसिजन यो पनि लिन सक्छ, जस्तो यहाँ जति पनि बस्तीहरू क्षतिग्रस्त भएको छ उनीहरूलाई मुआब्जा दिने, अर्को ठाउँमा जमिन उपलब्ध गराउने व्यवस्था गर्न सक्छ।
हो, हेर्दै गर्दा त फेरि पनि अर्को वर्ष बाढी आयो भने त डुबान पर्ने सम्भावना त उच्च देखिन्छ नि त, जस्तो त्यही बजारकै कुरा गर्ने हो भने।
अनि ठिक छ, यसको निम्ति हामी जस्तो भनौँ न, यसको निम्ति नै हामी अहिले चाहिँ हामीले जुन राहतको कुरा गरिरहेका छौँ, हामीले नगदको कुरा गरिरहेका छौँ होइन,
त्यो तत्काल भयो।
हो
तत्काल मात्र होइन। जस्तो हामीले म तपाईँलाई भनौँ, जुरेको पहिरो अहिले पनि जिउँदैछ हो।
हजुर,
जुरेको पहिरोमा त धेरै मान्छेले धेरै सहयोग गर्नुभयो, अहिले पैसा खर्च हुन नभएर त्यहाँ बसेको छ र विभिन्न समस्याले। त्यसैले हामीले के होसियारी अपनाउन खोजिरहेछौँ भने त्यो जुरेको पहिरो जस्तो पनि नहोस् र बाह्रबिसेको खोला र यो के अरे जुगल गत सालको स्थिति जस्तो त्यस्तो पनि नहोस् भन्ने कुरामा हामी सचेत छौँ होइन। अब त्यसैले गर्दाखेरि हामी प्रदेश र केन्द्रीय सरकारसँग पनि हामीले समन्वय गरिरहेका छौँ र।
र त्यो गर्छौँ। र हामी अलिकति मतलब चाहिँ हामीसँग ऊ भइसकेपछि हामी चाहिँ कम्तीमा पनि यो विस्थापितहरूलाई जति बेलासम्म यो बर्खाभरि त हामीले कति गर्न सकौँला, त्यसपछिको बेलामा अलिकति उपयुक्त जग्गा खोज्ने र त्यसपछि एकीकृत बस्तीको रूपमा डेभलप गर्ने र त्यहाँ लगेर उहाँ राख्ने कुरा गर्छौँ हामी। तर मैले यो कुरा भनिरहँदा हामीले त्यस खालको योजना बनाउने कुरा गरिरहँदा तर उहाँहरूसँग पनि छलफल गर्नुपर्छ, उहाँहरूको पनि रुचि हुनुपर्छ। तर हामी हाम्रो कल्चर चाहिँ के देखिन्छ भने सकेभर खोलाले लगेपछि पनि यसो त्यो पानी सानी सुकिसकेपछि त्यहीँ गएर घर बनाउने हाम्रो कल्चर छ।
जस्तो हामीले एकजना पीडितसँग कुराकानी गर्दा पनि वर्षौँदेखि हामी यहाँ बसिरहेको छौँ, यहीँको माया छ भनेर पनि भन्नुहुन्छ। कतिपयले गर्दा पनि अवरोध सिर्जना हुन्छ कि
त्यसैले हामीले देख्यौँ, अब हामीले बाह्रविसे खोला पोहोरको पहिरो त्यतातिरको विस्थापनको कुरा पनि हेऱ्यौँ, तर यो बर्खा सकेपछि मान्छे त त्यहीँ गएर बस्यो। अब यस खालको स्थिति छ। तर हामी यसका निम्ति उहाँहरूलाई पनि हाम्रो उसमा हाम्रो योजनामा ल्याउनको निम्ति हाम्रो प्रयत्न हुन्छ, हामी त्यो कुरा गर्छौँ, त्यो ढङ्गले अगाडि।
अब हामी संवादलाई बिट मारौँ त्यो। हजुर, धन्यवाद।
यसमा उहाँहरूले पनि सघाइदिनु पर्यो भन्ने रह्यो।
हजुर, अब उपमेयरज्यूबाट यसलाई बिट मारौँ, उहाँको पनि केही राय निष्कर्षहरू सुनौँ। जस्तो महिलाहरू मानवीय विपत्तिमा बढी बालबालिकाहरू चपेटामा पर्छन्। अब मेयर साहबले भन्नुभयो, मान्यज्यूहरूले पनि भन्नुभयो, हजुरको चाहिँ के छ यसमा मत?
विपत्तिमा स्वाभाविक रूपमा बालबालिका बढी, बालबालिका र ज्येष्ठ नागरिक, अपाङ्गता भएका मान्छे अप्ठ्यारोमा पर्छन्।
हजुर
त्यसमा त्यो कसैमा पनि दुई मत हुँदैन होला। त्यसपछि महिला भनेको यो युवा महिलाहरूको समस्या आउँछ, त्यो खालको कुराहरू हुन्छ। त्यसले गर्दाखेरि त्यो आफ्नो ठाउँमा छँदैछ। तर अहिलेको अवस्थामा हामीले हाम्रो मेलम्ची नगरपालिकाको मात्रै कुरा गर्ने हो भने आज दिउँसोसम्मको यो ठ्याक्कै होइन, मोटामोटी हामीले आकलन गरेको हाम्रो सुरक्षाकर्मी साथीहरू र केही हाम्रा साथीहरू लाग्नु भएको छ, लगभग 40 घर जति डुबानमा छ, 40 घर जति डुबानमा छ।
हजुर
अनि हाम्रो रेकर्डमा भएको 115जना, यो रेकर्डमा भएको भनेको छु मैले, 115वटा परिवार विस्थापित हुनुभएको छ र कतिपय रेकर्डमा आएको छैन। रेकर्डमा किन आएको छैन भन्दाखेरि पारिपट्टि 10 नम्बर छ, 10 नम्बरको त्यहाँबाट साथीहरूले अभिलेख ल्याउन सकिरहनु भएको छैन, त्यहाँ लाग्नु भएको छ साथीहरू, तर त्यहाँ कतिजना हुनुहुन्छ भनेर, किनभने हामीले यहाँ सेल्टर बनायौँ, विद्यालयमा आएर रेकर्ड गर्नेको मात्रै त्यो सङ्ख्या हो, परिवारको सङ्ख्या हो। त्यसले गर्दा सम्पर्क टुटेको छ।
पुलै बगाएर सम्पर्क टुटेको छ पारिपट्टि।
6 नम्बरको हामीसँग आएको छैन र यही ओडाको, यो 11 नम्बर ओडामा हामी छौँ, यही ओडाको पनि यो पारी हामीले देख्न सक्छौँ, यहाँ पारिपट्टिको पनि सम्पर्क भइरहेको अवस्था छैन। आज दिउँसो अलिअलि आउनु भएको छ र त्यो मध्ये हामीले हिजो अलिकति यसो हेरौँ न त कतिजना कस्तो खालको हुनुहुन्छ भनेर हेरिरहँदाखेरि त्यो मध्ये हामीले 20जना बालबालिका पहिचान गऱ्यौँ र 20जना मात्रै होइन भनेर आजबाट हामीले त्यो विस्तृत गर्न थालेका छौँ होइन। र त्यो भइसकेपछि हामीले तत्कालै पत्ता लगाइसकेपछि आजबाट हामीले हिजो हामीले गर्न सकेनौँ, नसकेको कुरा हामीले गऱ्यौँ भन्नु हुँदैन। आजबाट हामीले सेनिटरी प्याडहरूको कुरा गरेका छौँ, त्यसपछि बच्चाहरूलाई डाइभर्सको कुराहरू गरेका छौँ, सँगसँगै चाहिँ हामीले ल्याक्टोजिन दुधको पनि व्यवस्थापन गरेर हामीसँग सुरक्षित छ होइन। त्यहाँ बस्नुभएको सेल्टरमा जो बस्नु भएको छ उहाँहरूलाई त्यो आवश्यक परे हामीले गर्छौँ र अरू पनि सम्पर्कमा आउनुभयो भने त्यो हाम्रो रेकर्डको आधारमा हामीले गर्छौँ।
त्यो तथ्याङ्कमा अलिकति केन्द्रित हौँ न म्याडम। जस्तो सरले भन्नुभएको थियो 3 जनाको मृत्यु, 6 जना कति 20 जना चाहिँ बेपत्ता।
हजुर,
हजुरले अरू कुराहरू पनि गर्नुभयो। हजुरलाई चाहिँ यो कतिजना मृत्यु भएको हो, कतिजना हराइरहनु भएको छ, अलिकति हजुरले क्लियर गरिदिनु।
यो यस्तो छ, यो मेलम्ची नगरपालिकाको होइन, हेलम्बु गाउँपालिकाको।
हजुर
मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि अस्तिको दिन 1 गतेको दिन 6:30 बजेदेखि मैले वरिपरिको पालिकाको बारेमा मैले जानकारी लिएको छैन।
हजुर,
मैले नढाँटी भन्नुपर्छ, किनभने म त्यता केन्द्रित भएको छैन, म मेलम्चीमा केन्द्रित छु होइन।
ए यो मेलम्चीको मात्रै भन्नुभयो। हजुर,
अस्ति त हामी रातभरि सुतेकै होइन, म आफै जम्मा 2:30 बजेबाट 3:30 बजे 1 घन्टा मात्रै म सुतेको थिएँ होइन। त्यसले गर्दाखेरि तर पनि एउटा के भने मानवताको नाताले हिजो चाहिँ यहाँ हाम्रो शवहरू आउँछ भनेर शव व्यवस्थापनको लागि म अलिकति लागेको थिएँ। यहाँ पिएचसी हो, पोस्टमार्टम पनि गर्नुपर्छ। लागिरहँदाखेरि हाम्रो शव चाहिँ बाहिर हल्ला गरेको जस्तो आएन, एकजना साथीको शव चाहिँ आयो।
कतिपय न्युजहरूमा 7 जनाको मृत्यु भइसक्यो भनेर त्यो सार्वजनिक भएको थियो।
त होइन, त्यो मैले भन्न सक्दिनँ, किनभने हामीकोमा हाम्रो पिएचसी हो, यो 4वटा पालिकाको पोस्टमार्टम गर्ने ठाउँ हो र कतिको चाहिँ उता तल भेटेको कारणले, दोलालघाटभन्दा उता भेटेको कारणले काठमाडौँ लग्नु भो रे भनेको सुनेछ, तर हाम्रोमा यहाँ भनेको एकजना मात्रै हो, चाइनिज साथी हो।
ए
त्यसले गर्दाखेरि मैले त त्यो यतिकै बोल्न त मिलेन नि त। मैले के बोल्नुपर्छ, मेलम्ची नगरपालिकामा भएको पिएचसीमा पोस्टमार्टम गर्न मान्छे आयो भने र हाम्रो प्रहरीले यतिजना हो भनेर दियो भने मैले बोल्ने हो होइन। त्यसले गर्दाखेरि मैले त्यो भन्न सक्दिनँ। मेलम्ची नगरपालिकाको चाहिँ जम्मा 4 जनालाई हामीले उद्धार गऱ्यौँ होइन, हेलिकप्टर मात्र उद्धार गऱ्यौँ।
ए अनि कतिजना हराउनु भएको केही तथ्याङ्क?
हराउनु भएको होइन, उहाँहरू चाहिँ घरमा फस्नु भएको थियो, घर आएको छैन।
ए हराउनु भएको आँकडा चाहिँ आएको छैन अहिले। ए खोज्दै हुनुहुन्छ।
त्यो तथ्याङ्कको कुराहरू त्यो खालको कुराकानी चाहिँ छ। त्यसले गर्दाखेरि हामी चाहिँ अब अहिले त्यसरी व्यवस्था र आजबाट चाहिँ हामीले अहिले हाम्रो मेयर साहबले पनि भन्नुभयो आजबाट हामीले व्यवस्थित रूपमा हाम्रो तथ्याङ्क सुरुवात भएको छ, भोलिसम्म हाम्रो तथ्याङ्कहरू आउँछ। त्यसपछि हामीले बनाएको सेन्टरमा धेरैजना बस्नु भएको छैन, बाहिर बाहिर बस्नु भएको छ। हिजो बेलुका खाना खाएको हिसाब हामीले गर्ने हो भने खाना खानुभयो, आफ्नो ठाउँमा गएर सुत्नुभयो, त्यो हेर्दाखेरि हिजो बिहान र बेलुकाको 500 जनाले खाना खानुभएको छ।
हजुर
भनेपछि 500 हाराहारीको साथीहरू चाहिँ नगरपालिकाले बनाएको सेल्टरमा खाना खान आउनु भएको छ। तर उहाँहरू हामीले क्याम्पमा पनि खाना पकाएर राख्यौँ, क्याम्पमा चाहिँ खाना खान जानु भएन, सुत्न जानु भएको छ, खाना खान जानु भएको छैन होइन। त्यसले गर्दाखेरि यो अवस्थाहरू चाहिँ हाम्रो यस्तो छ। र अब हजुर हस्, धन्यवाद।
हस्, धन्यवाद है यहाँहरू सबैलाई यो जानकारीको लागि।
होइन, हराएको अरेको भनेको धेरै जसो माथिको हो कि।
ए हजुर
हेलम्खेरि तपाईँहरूले समाचार सम्प्रेषण गर्दाखेरि मेलम्चीमा त धेरै भएको रहेनछ भने पर्नु हुँदैन, किनभने हेलम्बु गाउँपालिकाको विभिन्न वडाहरूको यो एकदम ठुलो, यहाँभन्दा धेरै माथि किनारमा ठुलो बस्ती छ, पहिरो गएको ठाउँ छ, त्यहाँको हो विस्थापित भएको,
हजुर हो हो हो।
भौतिक क्षति चाहिँ माथि हेलम्बुतिर बढी भएको छ कि यहाँ मेलम्चीमा भएको छ, के छ?
विपत्ता त्यहाँ भएको।
जस्तो तपाईँ र हामी यहाँ 50,000 56,000 छ, त्यसमा हामी केही रकम तपाईँलाई दिन्छौँ, वडा मार्फत अरूलाई पीडितलाई दिनुहोस्, अनि केही रकम चाहिँ वास्तविक यहाँ पीडित दुईजना हुनुहुन्छ उहाँहरूलाई यहीँ दिन्छौँ। र यो हाम्रो चाहिँ संयुक्त पहल हो, अघिको पनि हो। जस्तो अघि उहाँहरूले
पुण्य सर, एकछिन है हजुरको कुरा। के अरे यो के अरे यहीँ पनि राहत चाहिँ कस्तो रहेछ, दुई प्रणालीबाट रहेछ, हेलम्बु गाउँपालिका र यहाँ मेलम्ची नगरपालिका होइन। अनि हजुरहरूले अब यो पनि गरिदिनु पर्ने हुन्छ। यो मेलम्चीलाई मात्रै हो कि हेलम्बुलाई पनि हो?
होइन, यो
त्यो हो, त्यसरी हो, आधी आधी हो, त्यसरी भनिदिनु होला।
हेलम्बु प्लस मेलम्ची दुवै आदि आदि त्यसो गरौँ।
यहाँ कोही खाली हुनुहुन्छ भने खिचिदिनुहोस् उहाँको पनि।
जनक सर तपाईँ एकछिन होइन, म जति छ त्यति
ल सुरु गर्नु आफै।
म यही गरौँ। आदरणीय साथीहरू नमस्कार। मलाई पुण्य गौतम भनेर चिन्नुहुन्छ र समस्त मिडियाकर्मी साथीहरू, वडाध्यक्षज्यू यहाँ हुनुहुन्छ। भर्खरै हामी मेयर साहबसँग पनि कुराकानी गरेर आएका छौँ। आदरणीय मेयर साहब, मन्त्रीज्यूहरू र माननीयज्यूहरू त्यहाँ हुनुहुन्थ्यो, अमृत बोहराज्यू, अरुण नेपालज्यू लगायतसँग पनि हामीले समन्वय गर्दा यहाँ लगेर राहत दिनु सबैभन्दा उपयुक्त हुन्छ भन्नुभयो। र मैले बिहानदेखि नै हाम्रो सरू बहिनी हुनुहुन्छ र कमला कल्पना, खालि मेरो दिमागमा कमलाले मात्रै के गर्छ, कल्पना दाहाल हुनुहुन्छ। त्यसै गरी दुईजना यहाँ वास्तविक यहाँ पीडित यहाँ आउनुभएको छ, जसको घर क्षतिग्रस्त डुबाउ भएको छ करोडौँको। धेरै त के गर्न सक्छौँ र, तर अर्को पड्को तेलको धुप भन्छन्। मिखाइल सोलोखोभको भाषामा भन्नुपर्दा मानवीय करुणा मान्छेको उत्कृष्ट जीवन हो। व्हाइट फोर्स दोनको लेखकले त्यो भन्नुभएको छ। र अन्तिममा मैले धेरै भूमिका नबाँधिकन अब सिधै जे जति सकिन्छ अमेरिकामा बसेर नेपाललाई सधैँ माया गर्ने आदरणीय दाजु हेम थापाज्यू, जसको एउटा फाउन्डेसन छ हेम एन्ड माया फाउन्डेसन, माया भाउजूको पनि नाममा र हेम दाजुको नाममा, उहाँ वरिष्ठ समाजसेवी हुनुहुन्छ र यो युगको दानवीर कर्ण भन्न रुचाउँछु।
यही सिन्धुपाल्चोक जहाँ पोहोर साल रिदीमा पहिरो गएर धेरै मान्छे पीडित हुनुभएको थियो, त्यतिखेर पनि हामी गएर लाखौँ रुपियाँ त्यहाँ दिएका थियौँ। कृष्ण कणेल दाई हुनुहुन्थ्यो, भाग्यजी हुनुहुन्थ्यो र यसपटक पनि तपाईँहरू हुनुहुन्छ। र यो मेलम्ची यो क्षेत्रलाई किन यस्तो सिन्धुपाल्चोकलाई साढे सातीले छोएको छ थाहा छैन। हामी दिगन्त शोकमा छौँ, धेरै भूमिका नबाँधौँ। म पहिला रकम हस्तान्तरण गर्छु। म आधी आधी रकम दिन चाहन्छु। यहाँ 50,000 छ, यो मध्ये म 25,000 उहाँलाई हस्तान्तरण गर्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। यो 25 चाहिँ वडाध्यक्षज्यूले तपाईँले हेलम्बु र मेलम्चीका पीडितहरूलाई आदि आदि यो तपाईँहरूको राहत कोष मार्फत दिनुहोला। यो हेम थापाज्यूको सौजन्यबाट प्राप्त हो। र त्यसै गरी कल्पना बहिनी पनि हुनुहुन्छ, या सरू बहिनी हुनुहुन्छ, उहाँहरूले पनि धेरै मद्दत गर्नुभएको छ। र उहाँ यो घर डुबानमा परेर चौपट हुनुभएको, बर्बाद हुनुभएको दुईजना महिलाजन हुनुहुन्छ यहाँ। र उहाँहरूको पीडा एकछिनपछि हामी सुन्नेछौँ। उहाँहरूलाई चाहिँ म योबाट आधी आधी रहेको रकम यहाँ हामीसँग बाँकी 25,000 छ, त्यो तपाईँहरूले आधी आधी लिनुहोला।
यो उता उता दिनु न,
हजुर, धेरै त गर्न सकिएन। र यहाँ बाँकी हामीलाई गाडी उपलब्ध गराउनु हुने एकजना महानुभाव हुनुहुन्छ सुदीप गौतम, र उहाँले एकदमै दयालु भएर हामीलाई थप 5,000 पनि पठाइदिनु भएको छ।
एक दिनु न कल्पनाजी अगाडि।
यो 5,000मा म वडाध्यक्षज्यूलाई 2,500, फेरि 3 4 5 2,500 यहाँलाई र बाँकी 2,500 फेरि यहाँहरूलाई उपलब्ध गराउन चाहन्छु। र अलिकति दामासाही होस्। र फेरि हाम्रो एकजना प्रकाश लामा भन्ने हाम्रो वाइबा डन भनेर तपाईँहरूले चिन्नु भएको छ, उहाँको भाइ हुनुहुँदो रहेछ, वडा सदस्य हुनुहुँदो रहेछ, उहाँको तर्फबाट 2,000 दिनुभएको छ।
हेलो हजुर, म मेलम्ची,
एउटा यहाँ 1,000 1,000 म यता दिन चाहन्छु तपाईँहरूलाई।
हामी यहाँ टोलीसँग आएको दाइ।
र यो हामीलाई आशा छ कि तपाईँलाई हामीले कति दियौँ, 25,000, यो
89 43, म यहाँ भिडियो खिचिरहेको छु दाइ एकछिन।
28,500 रुपियाँ यहाँ दिएका छौँ र यता पनि त्यति नै दिएका छौँ।
98 43
र यति भनिसकेपछि म पुण्य गौतमले धेरै बोल्नु पर्दैन, फेरि पनि हामी सहयोग लिएर आउनेछौँ।
087 615।
र तपाईँहरूले अब वडाध्यक्षज्यूको केही कुरा सुनिदिनु होला।
हजुर हजुर,
हस्, धन्यवाद।
वडाध्यक्षज्यू, यहाँको क्षतिको विवरणबारे अलिकति बताइदिनुहोस्।
087 615।
ए हस्, सबैजना नमस्कार। हाम्रो यस मेलम्ची नगरपालिकामा अब हुनै नसक्ने, सोध्नै नसक्ने घटना घटेको छ र यहाँ धेरै अब लगभग 180 घरको चाहिँ क्षति भएको छ।
हजुर हजुर, क्यामेराले छेक्यो।
अब तपाईँहरूले हेर्नुभयो होइन, अब धेरै नै क्षति भएको छ। हामी एकदम तपाईँहरूलाई अब यसरी चाहिँ अब हाम्रो पुण्य गौतम सरको नेतृत्वमा हामीलाई सहयोग गर्न आउनुभयो, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र हामीले अब यो चाहिँ बाढी पीडितलाई अब कसरी चाहिँ यहाँ व्यवस्थित गर्ने भन्ने कुरा हामी यहाँ चाहिँ उद्धार समिति र हाम्रो विपद समितिबाट चाहिँ हामी छलफल गरेर बिहान मात्रै हामी चाहिँ मिटिङ बसेर
वडाध्यक्षज्यूलाई मैले एउटा सूचना पाउन सक्छु, जस्तो हजुरको यो राहत गइसकेपछि तपाईँको फलानालाई राहत गयो भनेर हामीले सूचना पाउँछौँ, त्यो दिनु होला हामीलाई।
हामी पाउँछौँ। त्यो हामीले चाहिँ के गर्न लाग्छ भने हामी बिहान चाहिँ विपदको बैठक बसेर एक द्वार प्रणालीबाट चाहिँ एक वान डोर सिस्टमबाट चाहिँ गर्ने र त्यसले अब हामी वडा अध्यक्षको चाहिँ संयोजकमा एउटा
हजुर हजुर, वान डोर सिस्टम। जे होस्, नेपाली सेना, प्रहरी, प्रशासन, राजनीतिक संयन्त्र सबै बसेर
टोली हजुर सबै बसेर सबै रामेश्वरमा चाहिँ हामी टोली गठन गरेका छौँ। त्यसले हामी डाटा सङ्कलन गर्दछौँ र त्यसपछि हामी चाहिँ एउटा परिचय पत्र दिएर परिचय पत्रको आधारमा हामी वितरण गर्ने चाहिँ हामी सुरुवात गरिरहेका छौँ।
यो मेलम्ची क्षेत्रको चेली जो राष्ट्रिय स्तरमा आफ्नो सिक्का जमाइरहनु भएको छ, उहाँ नाम कमाइरहनु भएको छ, धेरै बहुप्रतिभाशाली हुनुहुन्छ हाम्रो कल्पना दाहालज्यू। उहाँ पनि एकदम दुःख पीडामा हुनुहुन्छ, मेलम्ची क्षेत्रको हुनुहुँदो रहेछ र सरू दाहाल बहिनी पनि हुनुहुन्छ। क्रमशः उहाँहरूले पहिला कल्पना दाहाल पछि सरू हर्के हवलदार, हवलदारको प्रमोसन गराएकै छैन, असै कहिले बनाउने हो थाहा छैन, र उहाँबाट केही विचार सुनौँ।
ल केही भनिदिनु न कल्पना।
विशेष गरी आज भन्नुपर्दा चाहिँ होइन, अस्तिबाट बाढी आयो भनेको सुन्दाखेरि मलाई एकदमै नमजा नरमाइलो लागिरहेको थियो होइन, एकदमै गाह्रो भइरहेको थियो मन सम्हाल्न यो दृश्यहरू देख्दाखेरि। हिजो फेसबुकमा युट्युबमा होइन जुन त्यो दृश्यहरूभन्दा पनि अझै भयानक चाहिँ आज आफै आएर भोग्दाखेरि चाहिँ धेरै गाह्रो हुने रहेछ होइन। म त आफै जन्मिएको ठाउँ हो, एकदमै मन सम्हाल्न गाह्रो भएको छ होइन। साइनोले भन्नुपर्दा सबै मेरो अङ्कल आन्टी होइन, ठुलो बुवा ठुली मम्मीहरू सबै आफन्तहरू हुनुहुन्छ होइन। उहाँहरूको कोहीको घर बगाएको छ, कोहीको आफन्त बगाएको छ, कोहीको छोरा, कोहीको बुढा होइन, कोहीको सिन्दुर पुछिएको एकदमै गाह्रो भइरहेछ, यो सोच्नै नसक्ने, यो यसरी बाढी आउला भनेर त यो खोला नागेर पनि घर माथि माथि टाढामा यो बाढी आइरहेछ कि यो सोच्नै नसक्ने खै के भयो होइन। यो आउने यस्तो पहिरो लडेर एकदमै भिर पाखामा पनि होइन, एकदमै व्यवस्थित ठाउँमा छ जस्तो लाग्थ्यो मलाई घर होइन। मेलम्ची बजार त अब एकदमै हाम्रो जिल्लाको एकदम सान भनौँ न, मेलम्ची भनेपछि नचिन्ने कोही पनि हुनुहुन्न होइन। मलाई पनि टाढा टाढाको अब मेरा शुभचिन्तकहरूले अरूले नाम सोध्नुभयो, घर सोध्नुभयो भने चाहिँ मलाई सबैभन्दा सजिलो चाहिँ सिन्धुपाल्चोक मेलम्ची भनेपछि सबैले चिन्नुहुन्थ्यो। एकदमै गाह्रो भएको छ मलाई चाहिँ होइन, आफू जन्मिएको ठाउँमा यस्तो हुँदाखेरि। तर पनि हामीले सकेको होइन, सहयोगी मनहरूबाट हामीले हातमा परेको सहयोगहरू चाहिँ हामीले यहाँ हस्तान्तरण गर्न आएका छौँ। जति सक्दो सहयोग आफ्नो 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 तर्फबाट गर्नुहोला भन्न चाहन्छु।
तपाईँको चाहिँ घर कता छ?
मेरो घर यहीँ नजिकै पुलपारी।
त्यहाँ त परेन नि, सौभाग्य जोग्य छ।
मेरो घर चाहिँ परेको छैन, हाम्रो खेतहरू चाहिँ परेको। हजुर हजुर
ए भनेपछि तपाईँहरूको पनि केही क्षति चाहिँ भयो, कल्पना दाहालको केही क्षति
हजुर,
हजुर हजुर, हाम्रो खेतहरू
भयो?
तपाईँको आफन्तहरूको तपाईँको
चाहिँ हाम्रो त यो मेलम्ची भनेको त आसपास ठ्याक्कै नजिकै हो नि त। हाम्रो केही अब बजार आउनु पऱ्यो भने यहीँ बजार हो, सिपाघाट बजार कि मेलम्ची बजार, पाउनेपट्टि बजार होइन।
हजुर
एकदमै गाह्रो भइरहेछ कि यो दृश्य, यो सपना हो कि विपना भइरहेछ, एकदम गाह्रो भइरहेछ।
नरहनु होला, किनभने अब यस्तै हो। सरू बहिनी नरहनु होला, हामीले अब हजुर कस्तो पीडा छ, कस्तो दुःख छ, ठुलो क्षति भयो साथीहरू, के गर्ने? उहाँ भापियल हुनुहुन्छ। दिदी तपाईँ पनि एकदमै भावुक भएर बस्नु भएको छ, तपाईँले पनि पाउनु भएको छ राहत, केही भन्नु
मेरो चाहिँ अब
अलिक ठुलो स्वरमा।
पुलको पारिपट्टि थियो, ढलान पर्ने हो। अनि म अहिले त्यो घरभन्दा माथिबाट चाहिँ पहिरो गएको, त्यो एन्टी
अब ऋषि बिहाइदिँदै हुनुहुन्छ हाम्रो राहत वडा अध्यक्ष।
पोलहरू ढलिराखेर, ठुलो त के जाति पोल भन्छ त्यो ढलेको। अनि त्यहाँबाट अहिले मेरो नानी पनि मुटुको रोग छ, नानीलाई औषधि लिनलाई आउँदाखेरि म पारी त्यो माइतरको बन्द पुल तरेर आउँदैछु है। अनि यहाँ हजुरहरूले भेटेर अनि हजुरहरूले जाम भन्नुभयो, अनि म आउँदैछु। अनि मेरो यो दुइटै खुट्टा ढुङ्गाले थिचेको,
के भयो खुट्टा? एकदमै तपाईँ त घाइते हुनुभएछ।
ढुङ्गाले थिचेको मेरो खुट्टा चाहिँ।
यही पटकको बाढीमा हो?
अहिले चाहिँ वरिपरि भुरो लिएर नानी मुटु रोगी छ नातिनी, उसलाई चाहिँ नि अनि मैले बोकेर हिँड्दै हिँड्दै अनि त्यहाँ ढुङ्गाले खुट्टा फुटेको।
हजुर।
अहिले औषधि नभएर नानीलाई औषधि लिन आएको, त्यहाँ मेलम्ची हस्पिटल भन्ने छ त्यहीँनिर औषधि लान्छु भनेर आएको,
त्यो एकछिन अफ गर्नु भन्नु नि त्यो गाडी।
ल साथीहरू, अब यहाँ धेरै माहौल अलि फरक छ, पानी परेको छ।
त्यहीँनिर नै
कल्पनाजी अब तपाईँले बिदाई गरिदिनुहोस् अन्तिम,
त्यहाँ चाहिँ औषधि लिएर जान्छु भनेर आएको।
एकदमै हाम्रो आन्टीहरू रोएर मलाई एकदम गाह्रो भयो होइन। हो, यता यता जानु, अलि यता जानु।
यही हुन्छ कल्पनाजी, हुन्छ हुन्छ
एकदमै धेरै गाह्रो भएको छ होइन। सबैको आफ्नो करोडौँभन्दा बढीको घरहरू होइन, सम्पत्ति,
फेरि आउँछौँ हामी।
घरभित्र भएको सामानहरू सबै डुबानमा परेको छ होइन। जे भए पनि मान्छे बाँच्नु नै ठुलो कुरा भन्ने लाग्छ मलाई चाहिँ होइन। अब घरहरू अब यो हुन्छ नि, खेतीपातीहरू बगाउन त बगायो, मान्छेहरूलाई केही नहोस् भन्न चाहन्छु। कति वस्तुभाउहरू सबै बगाएको छ होइन। यो भूकम्पमा पनि यस्तो भएको थिएन के, यो 72 सालको भूकम्पमा पनि यस्तो भएको थिएन, अहिले यस्तो देखिरहेछ। भूकम्पले पनि बाँचेको बजार हो यो, केही पनि भएको थिएन, अहिले चाहिँ यस्तो भइरहेछ। एकदमै सबैजनाको आँखामा आँसु, मलाई एकदम गाह्रो भइरहेछ। म उसै त भावुक मान्छे छु।
तपाईँ कहिलेसम्म बस्नुहुन्छ यहाँ?
म अब एक दुई दिनपछि जान्छु होला।
जानुहुन्छ? तपाईँ धैर्य धारण गर्नुहोस्, तपाईँ चिन्ता नलिनुहोस्, हामी छौँ र फेरि हामी मेलम्चीवासीलाई विशेष राहत लिएर आउनेछौँ।
भोलि हाम्रो चाहिँ।
धन्यवाद।
हस्, धन्यवाद।